हामीले अब तुमिन लिङीको जनताले भाइचुङ भुटिया जस्तो एउटा पोटेन्सियल र क्षमतावान क्यापेबिलिटी भएको नेता भेटाएको छौँ। अब हामीले उहाँलाई चाहिँ अब हामी सबै यहाँको शिक्षित जति पनि भाइ बहिनीहरू हुनुहुन्छ, पढेलेखा बुजुर्ग हुनुहुन्छ, उहाँले चाहिँ उहाँको क्षमतालाई कदर गरेर चाहिँ हामीले उहाँलाई यसपालि 2019को चुनावमा सपोर्ट गर्नुपर्छ। र उहाँको यति यो क्वालिटी छ उहाँकोमा कि उहाँले सिक्किम मात्रै होइन, सिक्किम बाहिर पनि उहाँको जति पनि भाइ बहिनीहरू हाम्रो सिक्किमको भाइ बहिनीहरू बाहिर जहाँ पनि जे पनि नोकरी गर्नुहुँदैछ, उहाँलाई पनि केही आपद विपद पर्दा बोल्न सक्ने र गइदिएर बोल्न सक्ने खालको क्यापेबिलिटी उहाँकोमा भएको छ। र यस्तो खालको एउटा क्यापेबिलिटी एउटा आइकनलाई चाहिँ हामीले उहाँको कदर, उहाँको रेस्पेक्ट गरेर चाहिँ उहाँलाई योपालि हामीले उहाँलाई यहाँबाट जिताउनुपर्छ। र म उहाँ गौरव गर्छु, हामी जस्तोले चाहिँ तुमिन लिङी क्षेत्रले चाहिँ अब उहाँलाई हामीले क्यान्डिडेट पाएको छौँ। यो एउटा गौरव, एउटा भाग्यशाली मान्नुपर्छ। यस्तो क्यान्डिडेट फेरि हामी अपर्च्युनिटी फेरि सायद पाउँदैनौँ पनि होला, मलाई यही लाग्छ।
गरी हामीले यो तुमिन लिङीमा भाइचुङ सरलाई आउनु भएको छ हाम्रो क्यान्डिडेट बनेर, अनि उहाँलाई हामीले जिताउनु पर्ने अवस्था भएको छ है। अनि उहाँले अब भाइचुङ सर जस्तो मान्छे चाहिँ अब अरूमा चाहिँ कम्पेयर आउँदैन, अरू क्यान्डिडेटमा कम्पेयर आउँदैन पनि। अनि उहाँले बाहिर गएर काम गर्न सक्ने क्षमता उहाँकोमा छ। अनि अब हामी सबैको दायित्व हुन्छ उहाँलाई जिताउनु।